मेन लक्षण भनेको चाहिँ मनमा निराशपन हुनु, हैन। निराशपन हुनु सँगसँगै चाहिँ कसै कसैलाई चाहिँ सानसानो कुरामा चिडचिडापन हुनु, हैन। अब सानसानो कुरामा चाहिँ मन एकदमै चित्त दुखाइहालेर रोइहाल्न मन लाग्ने त्यस्तो हुनु र सँगसँगै चाहिँ अब तपाईको केही काम गर्दाखेरि पनि शरीरमा चाहिँ एकदमै थकान महसुस हुने, पहिला पहिला जुन जुन कुरामा इच्छा आकांक्षाहरू हुन्थ्यो त्यो कुरामा इच्छा आकांक्षाहरू चाहिँ नहुने, घट्दै जाने, केही कुरामा पनि जाँगरै नचल्ने, हैन। अनि कुनै पनि काम गर्दाखेरि तपाईलाई जुन चाहिँ त्यो फोकस गरेर गर्नुपर्ने हुन्छ, कन्सन्ट्रेसन गर्नुपर्ने हुन्छ, त्यो कन्सन्ट्रेसनको मात्रा चाहिँ घट्दै जाने, हैन। भविष्यको बारेमा सोच्दाखेरि चाहिँ मेरो भविष्य अन्धकार छ, म बाँचेर केही फाइदा छैन भनेर अब आत्महत्याको सोचहरू पनि आउन सक्ने सम्भावना पनि हुन सक्छ डिप्रेसनमा। र सँगसँगै अरू के हुन्छ भने हामीले पहिला गरेको कुराहरूको बारेमा चाहिँ सोचेर पश्चातापको भावना आउने, पहिला मैले गरेको कामहरू, गल्तीहरू सबै मैले नै गर्दाखेरि नराम्रो भएको हो जस्तो खालको आत्मग्लानीको भावनाहरू पनि आउने, हैन। प्लस त्यो सँगसँगै चाहिँ अब अर्को के हुन्छ भने आफ्नो खानपिनको रुचि, हैन, त्यसमा र निन्द्रामा पनि असर गर्ने गर्छ। कसै कसैले चाहिँ धेरै खाने गर्छन्, कसै कसैलाई चाहिँ खानाको रुचि नै हुँदैन, इच्छै हुँदैन। कोही कोही मान्छेहरू चाहिँ निन्द्रा नै नलाग्ने हुन्छ अथवा बिचबिचमा बिउजिने अथवा पहिलाभन्दा चाँडै नै 2-3 घन्टा चाँडै नै निन्द्रा खुल्ने हुन्छ।